दर्शकवृन्द, तपाईको दिन कस्तो बितिरहेको छ? एकपटक पुनः स्वागत गर्दछु तपाई हाम्रो आफ्नो च्यानल विश्वपीडियामा। दर्शकवृन्द, आजको यस विशेष भिडियोमा हामी यस्तो देशको बारेमा कुरा गर्दैछौँ जहाँका केटीले तपाईलाई आँखा मारी माटो सुँगाई तपाईसँग भएका सबै सरसामान लुटी तपाईको किडनी समेत बेच्न सक्छन्। एउटा यस्तो देश जहाँ विश्वकै सबैभन्दा खतरनाक अपराधी कोकेन सप्लायर पाब्लो इस्कोबारको जन्म भएको थियो, जसले आफ्नो परिवारलाई जाडो भो भनी 2 मिलियन डलर जलाएको घटना पनि सुनिन सकिन्छ। एउटा यस्तो देश जहाँ बज्ने सबै सार्वजनिक रेडियो वा टेलिभिजनहरूले हरेक बिहान र साँझको 6 बजे राष्ट्रिय गान बजाउन अनिवार्य हुनुका साथै विश्वको सबैभन्दा धेरै राष्ट्रिय बिदा दिने देशमा पनि शीर्ष स्थानमा आउने गर्छ। हो, आज हामी पर्यटकहरूलाई मुस्कानले स्वागत गरी लुटपाट गर्ने खतरनाक जाल भएको देश कोलम्बिया देशको विशेष जानकारी पस्कँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, कोलम्बिया भन्ने बित्तिकै पाब्लो इस्कोबार, ड्रग्स र कोकेनको साम्राज्य, हिंसात्मक ग्याङ र कहाली लाग्दो रोचक रात भएको देश, विश्वभर तस्करी, स्क्याम र धोकाधारी गर्ने देश भनेर चिन्न सक्छौँ। बोगोटा, मेडालिन, कार्टाजेना, काली जस्ता सहरहरूको कारणले पनि परिचित भए पनि डान्स क्लब, नाइट लाइफ र गर्ल्सको कारणले विश्वभरका पर्यटकहरूलाई कोलम्बियाले विशेष आकर्षित गरेको छ। दर्शकवृन्द, कोलम्बियाको सबैभन्दा फेमस नाइट लाइफ मेडालिन भन्ने सहर प्रोभेन्जामा अवस्थित रहेको छ, जहाँ तपाई कोलम्बियन केटीसँग आँखा जुदाउनु भयो भने तपाई फस्नुभयो। पहिला तपाईसँग आँखा जुदाउँछन्, नजिक हुँदै बेहोस हुने स्प्रे वा फ्रेसनर सुँगाई तपाईलाई लुट्न सुरु गर्छन्। कतिपय अवस्थामा ओभरडोजको कारण मृत्यु भएको घटना र तपाईको किडनी समेत झिक्ने अर्गनाइज क्राइम यहाँ हुने गर्दछ। ड्रग्स, प्रोस्टिट्युसन, लुटपाट सजिलै हुने यस ठाउँमा सबैभन्दा धेरै अमेरिकनले भ्रमण गर्ने गर्छन्। तर तपाईहरू कहिले भ्रमण गर्नुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। दर्शकवृन्द, दक्षिण अमेरिकामा अवस्थित कोलम्बियाको आधिकारिक नाम रिपब्लिक अफ कोलम्बिया हो, जुन 11,41,748 वर्ग किलोमिटरमा फैलिएको विश्वको 25औं र दक्षिण अमेरिकाको चौथो सबैभन्दा ठूलो देश हो। 5 करोड 10 लाख मानिसहरू बसोबास गर्ने यो देशको उत्तरमा क्यारिबियन सागर, पूर्व र उत्तरमा भेनेजुएला, दक्षिण पूर्वमा ब्राजिल, दक्षिण र दक्षिण पश्चिममा पेरु र इक्वाडर, पश्चिममा प्रशान्त महासागर र उत्तर पश्चिममा पनामा देशले घेरिएको छ। त्यस्तै यो देशलाई दक्षिण अमेरिकाको प्रवेशद्वार उपनाम दिएको ल्याटिन अमेरिकाको पाँचौं सबैभन्दा ठूलो देश र स्पेनी भाषी मानिसहरू बस्ने विश्वको दोस्रो ठूलो जनसङ्ख्याको घर पनि हो। एकातिर कोलम्बियालाई पन्ना, कफी र पिङ्क डायमन्ड जस्तो दुर्लभ जीवका लागि चिनिन्छ, अर्कोतिर अपराध, धोकाधाडी, ड्रग्स कार्टेल र चोरीका लागि पनि कुख्यात छ। संसारलाई कोकेन सप्लाई गर्ने किङ अफ कोकेन भनेर संसारभर चिनिएका पाब्लो इस्कोबार यति धनी थिए जहाँ उनका घर वा महलमा पैसा राख्ने ठाउँ नपुग्दा उनले नोटहरूलाई खेतमा पुरिदिन्थे। त्यसो त फोर्ब्स पत्रिकाले समेत उनलाई संसारकै सातौं धनी व्यक्तिको सूचीमा राखेको थियो। विश्वभर 80% भन्दा बढी कोकेन सप्लाईबाट करिब 70 मिलियन डलर अर्थात् 9 अर्ब 80 करोड रुपैयाँ आजका दिन अनुसार कमाउँदै गर्दथे। त्यस्तै तपाईलाई अचम्म लाग्ला, आफ्नो परिवारलाई चिसोबाट बचाउनका लागि उनले एकै पटक 2 मिलियन डलर बराबरको नोट जलाएका थिए। पैसा भनेको समस्याको जड हो, तर मसँग यति धेरै पैसा छ कि समस्यासँगै जलाउन सक्दछु भन्दै धन, शक्ति र आतंक देखाएका थिए। तपाईलाई यो कुरा पनि भनौँ कि यदि कसैले इस्कोबारको बाटो रोक्यो भने त्यो व्यक्तिलाई दुई विकल्प मात्र दिइन्थ्यो, पल्टा ओ पोम्लो अर्थात् पैसा लिनु वा गोली खानु। यो विश्वको एकमात्र यस्तो देश हो जहाँ पाब्लो इस्कोबारको आफ्नै पैसाले देशको सम्पूर्ण अर्थतन्त्र चलेको थियो। त्यसैले पनि यसलाई विश्वको कोकेन सप्लायर भनेर चिनिन्थ्यो। दर्शकवृन्द, कोलम्बियाको राजधानी सहर बोगोटा भित्र सान्टा फी भन्ने ठाउँ संसारकै सबैभन्दा चर्चित रेड लाइट एरिया मध्येको एक हो, जहाँ क्याली, कार्टाजेना, मेडालिन जस्ता क्षेत्रहरू सबैभन्दा कुख्यात रेड लाइट एरिया मानिने गरिन्छ भने जोना रोजालाई धेरैले कोलम्बियाको रात्रि जीवनको केन्द्र भनेर चिन्दछन्। नाइट लाइफ सँगै सेक्स टुरिज्म पनि यो देशमा निकै मौलाएको पाइन्छ भने राजधानी सहर बोगोटामा खोलिएको जोना रोजा देह व्यापारका लागि सरकारी मान्यता पाएको ठाउँ मध्येको सबैभन्दा चर्चित रेड लाइट एरिया हो, जहाँ 10,000 भन्दा बढी वेश्याकर्मीहरू रहेका छन्। त्यसो त एकै रात 150 डलरदेखि 300 अमेरिकी डलरसम्म कमाउँदै आएका कोलम्बियाको न्यूनतम मासिक ज्याला बराबर हो। कोलम्बियन सरकारले नै वेश्यावृत्तिलाई कानुनी मान्यता दिएको कारण गरिबी, बेरोजगारी र सीमित अवसरका कारण महिलाहरू यो पेसामा आउन बाध्य हुन्छन्। देशभरि लगभग 1 लाख भन्दा बढी कर्मीहरूमध्ये धेरैजसो युवा महिला, कहिलेकाहीँ पुरुष र ट्रान्सजेन्डर पनि यस व्यवसायमा संलग्न हुँदै आएका छन्। दर्शक।
जीडीपीको आधारमा ल्याटिन अमेरिकाको चौथो र दक्षिण अमेरिकाको तेस्रो सबैभन्दा ठूलो अर्थतन्त्र भएको कोलम्बिया विश्व जगतमा प्राकृतिक स्रोतहरूका लागि परिचित रहेको छ। विशेष गरी खुद्रा व्यापार, पर्यटन, व्यावसायिक सेवाहरू अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको छ। त्यस्तै आन्तरिक द्वन्द्व र हिंसाको कारण 7 मिलियन अर्थात् 7 करोड भन्दा बढी भेनेजुएलाका शरणार्थीहरू आर्थिक र राजनीतिक सङ्कटको कारण यसै देशमा बसोबास गर्दै आएका छन् भने करिब 1,45,000 कोलम्बियाली नागरिकहरू सन् 2025मा मात्रै देशबाट पलायन भएका छन्। दर्शकवृन्द, के तपाईलाई थाहा छ संसारभर उत्पादन हुने पन्ना मध्ये करिब 90% कोलम्बियाबाट आउने गर्छ, जसले यो देशलाई emeralds capital of the world भन्ने गरिन्छ। मुजो र चोबार जस्ता क्षेत्रमा पाइने पन्नालाई संसारकै सबैभन्दा शुद्ध र सुन्दर मानिन्छ। त्यस्तै तपाईलाई अचम्म लाग्ला, यो देशबाट भएर बग्ने अमेजोन नदीमा गुलाबी रङका डल्फिनहरू भेटिन्छन्, जुन एउटा यस्तो रहस्य हो जुन संसारकै सबैभन्दा दुर्लभ मानिन्छ। यसको साथै कोलम्बिया देशमा बज्ने कुनै पनि सार्वजनिक रेडियो वा सार्वजनिक टेलिभिजनले हरेक दिन बिहान 6 बजे र साँझ 6 बजे राष्ट्रिय गान बजाउन अनिवार्य रहेको छ र विश्वको सबैभन्दा धेरै राष्ट्रिय बिदा दिने देशमा पनि शीर्ष स्थानमा कोलम्बिया देशको नाम आउने गर्छ। दर्शकवृन्द, संसारको चौथो सबैभन्दा ठूलो कफी उत्पादन गर्ने देशको रूपमा रहेको कोलम्बियाको कफीलाई गोल्ड अफ कोलम्बिया भन्ने गरिन्छ, जहाँ करिब 50 लाख भन्दा बढी मानिसहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यसै उद्योगमा संलग्न छन्। त्यसो त तपाई हामी स्टारबक्स वा आफ्नो मनपर्ने क्याफेमा कफी अर्डर गर्दा सम्भवतः यसै देशका पहाडहरूबाट आएको हुनुपर्छ। कल्पना गर्नुहोस्, विश्वको सबैभन्दा ठूलो कफी कप प्रदर्शन आयोजना गरी सन् 2019मा चिनचिन सहरले गिनिज वर्ल्ड रेकर्ड तोड्दै कोलम्बिया देशले आफ्नो नाम गरेको थियो। यस विशाल कपमा 22,379 लिटर अर्थात् 5,880 ग्यालन तातो कफी राखिएको थियो। यसको साथै तपाई हाम्रो घरमा पाइने मकैबाट बन्ने रोटी कोलम्बियाको हरेक घरमा पाइन्छ, जहाँ बिहानको खाजा होस् वा बेलुकाको खाना, यो राष्ट्रिय खाना आरेपास बिना यहाँका भान्सेहरू अधुरो हुन्छन्। विशेषतः हामी नेपालीहरू भात नखाई पेटै भरिँदैन, त्यस्तै उनीहरू पनि अरेपास बिना दिन नै सुरुवात हुँदैन। के तपाईलाई थाहा छ कोलम्बिया संसारकै बायोडाइभर्सिटीमा अग्रणी देशमध्येको एक हो, जहाँ 1900 भन्दा बढी पंक्षी प्रजाति, दुर्लभ जनावर, गुलाबी डल्फिनको घर पनि हो। एमेजन रेन फरेस्ट, अन्डेन्स माउन्टेन र क्यारिबियन कोस्टल रिजनले यो देशलाई इकोलोजिकल हटस्पट बनाएको छ भने कोकोरा भ्यालीमा पाइने वाक्स पाम ट्री संसारकै टलेस्ट पाम ट्री पनि यसै देशमा पाइन सकिन्छ। यसबाहेक सन् 2024मा दक्षिण अमेरिकाको सबैभन्दा लोकप्रिय गन्तव्य बन्दै गरेको कोलम्बियामा अमेरिका, क्यानाडा, बेलायत, न्युजिल्यान्ड, अस्ट्रेलिया र अधिकांश EU देशसहित 100 भन्दा बढी देशका नागरिकहरूले यात्रा गरेका थिए। एक प्रारम्भिक तथ्याङ्कले सन् 2025 सम्म 1 करोड आगन्तुकहरू आकर्षित गर्ने लक्ष्य राखिएको, जुन गत वर्षभन्दा 6.6% बढी हो। दर्शकवृन्द, संसारकै धोकाधाडी लुटपाट गर्ने देश, संसारकै सबैभन्दा खतरनाक अपराधी भएको देश, संसारभर रात्रि जीवनको लागि प्रख्यात देश कोलम्बिया देशको बारेमा विश्वपिडियाले बनाएको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।